धेरै मोबाइल चलायो भने के हुन्छ त भन्नुहोस् त? तपाईँ जस्ता धेरै
चलाउनै हुँदैन मोबाइल, छुनै हुँदैन।
बच्चा बच्चीहरूले छुनै हुँदैन मोबाइल। भनेपछि तपाईँलाई भविष्यमा चाहिँ के बन्न मन छ?
मलाई भक्ति गरेर भगवत धाम जान मन छ।
ए, भगवानको भक्ति गर्न मन छ।
मन्मना भव मद्भक्तो मद्याजीवं नमस्कुरु मामे वैश्यसि सत्यं ते प्रतिजाने प्रियसि मे। To deliver the pious, the annihilating the miscreants, as well as to establish the principle of religion, I myself appeared million after million.
मोबाइलहरू कति धेरै चलाउँछन्, गेमहरू खेल्छन्, त्यो गलत हो।
हजुरको छोरा छ? नमो विष्णुपादाय कृष्ण पृष्ठ भूतले श्रीमते भक्ति वेदान्त स्वामी नित्य नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। मासु खायो भने पछि त्यस्तै हुन्छ।
कस्तो हुन्छ?
एउटा ठाउँ छ, मरेपछि नरक भन्ने ठाउँ छ, तेलमा तातो, एकदम तातो तेल हुन्छ, तल आगो हुन्छ, अनि त्यो मान्छेलाई हालिदिन्छन् अनि पकाएर खान्छन्। टिभी चाहिँ हेरेको छु कहिले कहिले, पढ्ने चाहिँ धेरै हो, टिभी चाहिँ अलिकति हेर्छु।
ए, किन मोबाइल चलाउन चाहिँ मन लाग्दैन तपाईँलाई?
मोबाइल चलाउन चाहिँ मन लाग्दैन, किनभने आँखा बिग्रेर आँखा काटेर त्यस्तो हुन्छ, आँखा काटेर अनि
आँखाको ज्योति नै गुम्छ।
कहिले कहिले त देखाउनुहुन्छ जबरजस्ती। अनि
ए, अनि स्कुलमा चाहिँ सरहरूले के भन्नुहुन्छ तपाईँलाई?
भगवत धाम जानुपर्छ, त्यहाँ एकदम रमाइलो हुन्छ, एकदम मिठो मिठो खाना पाउँछ, आइसक्रिम भन्दा धेरै मिठो।
ए, भनेपछि तपाईँ पनि मासु खानुहुन्न अहिलेसम्म?
मासु खायो भने त अघि भनेको थिएँ नि, एक भालाले रोपेर, अघि केही ठाउँमा भालाले रोपेर अनि फेरि तेलको कराईमा हालेर खान्छन्। अनलाइन क्लास प्रभुजी, अनलाइन क्लास माताजी हुन्छन् नि, भगवानको कुराहरू बोल्ने, त्यो हुन चाहन्छु म।
ए, तपाईँ यति सानो हुनुहुन्छ होइन?
3 वर्षदेखि सिकाएको हो।
ए, तपाईँलाई अहिलेसम्म सिकाइराख्नु भएको छ। तपाईँलाई चाहिँ नेपालमा सबैभन्दा राम्रो लाग्ने गुरु चाहिँ को हुनुहुन्छ?
सेमन्त गुरु।
उहाँ चाहिँ किन राम्रो लाग्यो तपाईँलाई?
मलाई हनुमान पनि मनपर्छ, हनुमानजी पनि मनपर्छ, त्यही भएर म कहिले कहिले 4 बजे उठ्छु, कहिले कहिले 3 बजे उठ्छु, कहिले कहिले 6 बजे उठ्छु। त्यही।
ए, अनि पूजा गर्नुहुन्छ कि नै भगवानको?
भगवानको धेरै पूजा गर्छु।
डेली बिहान बिहान?
बिहान बिहान।
व्रत चाहिँ बस्नु भएको छ कि छैन?
व्रत सबै दिनमा बसिरहेको छु म। जय नरसिंह श्री नरसिंह जय जय नरसिंह उग्रं वीरं महाविष्णु जलं तं सर्वतोमुखं प्रह्लादे सा जया पद्मा मुखा पद्मा भृङ्गा। हिरण्यकशिपुर राक्षस भन्ने थियो, अनि एउटा, अनि त्यसपछि उसले चाहिँ एक दिन बच्चा जन्मेछ उसको, अनि देवताहरूले सोचेछ कि राक्षसको वाइफ हो, अनि जन्म्यो भने राक्षस यत्रो ठुलो राक्षस जन्मिन्छ भनेर ठानेको। अनि त्यसपछि गएको छ, अनि त्यसपछि राक्षसले भनेको हिरण्यकशिपुर चाहिँ भगवान हो, तर हिरण्यकशिपुर भगवान होइन, हिरण्यकशिपुर भगवान होइन, भगवान विष्णु भगवान हो भनेको। अनि त्यसपछि फेरि के पढ्यो भनेको, अनि त्यसपछि हिरण्यकशिपुले के पढ्यो भनेको विष्णु भगवान हो। भगवान आउनुभयो नरसिंहदेव रूप लिएर, हाफ मान्छे, तलको खुट्टा मान्छे अनि माथिको खुट्टा लायन। त्यसपछि हिरण्यकशिपुलाई मारेको, अनि त्यसपछि सबैलाई भगवत धाम लान चाहन्छु।
मासु नखानुहोस् भन्न चाहनुहुन्छ?
मोबाइल नहेर्नुहोस्।
नमस्ते, यहाँलाई स्वागत छ।
हजुर स्वागत छ।
हजुर, हजुरको शुभ नाम चाहिँ के होला?
पद्मिनी प्रिया।
ए, पद्मिनी प्रिया। हजुर, कुन ठाउँबाट आउनुभयो तपाईँ?
मायापुर।
मायापुर, इन्डियाबाट आउनुभयो है? ए, कति कक्षामा पढ्नुहुन्छ?
म अब 1मा गएँ।
ए, 1मा पढ्दै हुनुहुन्छ। ओके, अब तपाईँ संस्कृतको विद्यार्थी हुनुहुन्छ है? अहिले चाहिँ ठ्याक्कै कति वर्षको हुनुभयो?
छ भर्खर।
6 वर्षको उमेरमै संस्कृतको विद्यार्थी। कस्तो राम्रो हुँदो रहेछ, पढ्नुहुन्छ है तपाईँ राम्रोसँग?
गीता पढाएको छु तर ममुलाई पढाउनुहुन्छ।
ए, मम्मीले पढाउनुहुन्छ। मम्मी चाहिँ संस्कृत पढ्नु भएको त्यसो भए। हजुर
प्रेग्नेन्ट हुँदा फेरि मात्रै,
हजुर।
प्रेग्नेन्ट हुँदा संस्कृत पढ्नु भएको थियो।
ए, अहिले चाहिँ पढ्नुहुन्न?
अहिले पनि पढ्नुहुन्छ।
Now still अहिले पनि पढिराख्नु भएको छ। हजुर, यसो केही श्लोकहरू छ तपाईँले कण्ठ गर्नुभएको?
3-4वटा छ।
ल बताइदिनुहोस् न, कस्तो कस्तो खालको हो, के हो, अलिकता दर्शकलाई भनेर।
3टा छ।
ल,
ट्रान्सलेसनसँग छ। मन्मनाभाव मद्भक्तो मद्याजीवं नमस्कुरु मामे वैश्यसि सत्यं ते प्रतिजाने प्रियसि मे। To deliver the pious, the kneeling, the miscreants, as well as to establish the principle of religion, I myself appeared million after million.
यो भन्न खोजेको चाहिँ के रहेछ?
त्यो भन भगवानले भने राक्षसहरूलाई मार्न म हजारौँ रूपमा हुन्छु भनेर भन्नुभएको छ।
ए, यो चाहिँ त्यस्तो भनेको होइन? अनि तपाईँ चाहिँ मासु खानुहुन्छ कि खानुहुन्न? किन मासु खानुहुन्न? अहिलेको बच्चा बच्चीहरूले त मासु धेरै खान्छन् नि, धेरै मन पराउँछन्, तपाईँ चाहिँ किन खानुहुन्न?
किनभने मासु खायो भने पछि त्यस्तै हुन्छ।
कस्तो हुन्छ?
एउटा ठाउँ छ, मरेपछि नरक भन्ने ठाउँ छ, तेलमा तातो, एकदम तातो तेल हुन्छ, तल आगो हुन्छ, अनि त्यो मान्छेलाई हालिदिन्छन् अनि पकाएर खान्छन्।
ए, भनेपछि मासु खायो भने नर्कमा चाहिँ तेलमा तताएको भाँडोमा हालेर अरूले खाइदिन्छन्। ए, अनि तपाईँ चाहिँ मोबाइल चलाउनुहुन्छ कि हुँदैन? अहिलेसम्म मोबाइल चलाउनु भएको छैन?
टिभी चाहिँ हेरेको छु कहिले कहिले, पढ्ने चाहिँ धेरै हो, टिभी चाहिँ अलिकति हेर्छु।
ए, किन मोबाइल चलाउन चाहिँ मन लाग्दैन तपाईँलाई?
मोबाइल चलाउन चाहिँ मन लाग्दैन, किनभने आँखा बिग्रेर आँखा काटेर त्यस्तो हुन्छ, आँखा काटेर अनि
आँखाको ज्योति नै गुम्छ।
आँखामा एकदम धेरै रगत झर्छ, त्यही भएर म मोबाइल हेर्दिनँ।
ए, तर अहिलेका बच्चा बच्चीले हेर्नु त मोबाइलहरू कति धेरै चलाउँछन्, गेमहरू खेल्छन्, त्यो गलत हो।
हजुरको छोरा छ?
मेरो त छैन, अब जन्माउने बिस्तारै।
कोही छैन? छोराले धेरै गेम हेर्छ सबैभन्दा।
त्यो गलत हो, हेर्नु हुँदैन। धेरै मोबाइल चलायो भने के हुन्छ त भन्नुहोस् त? तपाईँ जस्ता धेरै
चलाउनै हुँदैन मोबाइल, छुनै हुँदैन।
बच्चा बच्चीहरूले छुनै हुँदैन मोबाइल। त्यसले चाहिँ के गर्छ मान्छेको सोच्ने क्षमता, दिमागलाई अलिकता
दिमागले चाहिँ एकदम भाइरल हुन्छ त्यो मान्छे, अनि बदमासवाला भाइरल क्या।
ए
अनि त्यसपछि दिनदिनै मोबाइल हेर्छन्, अनि आँखा अनि 6 महिना सुतेर अनि पछि उठेर केही नदेखिने हुन्छ, अनि आँखा काट्छन्।
ए, भनेपछि आँखामा कमजोरी हुन्छ। बच्चा बच्चीले चाहिँ छुनै भएन मोबाइल। तपाईँले पनि छुनु भएको छैन अहिलेसम्म?
कहिले कहिले त देखाउनुहुन्छ जबरजस्ती, अनि
ए, अनि स्कुलमा चाहिँ सरहरूले के भन्नुहुन्छ तपाईँलाई?
कहिले कहिले करायो भने अनि करायो भने अनि त्यसपछि डिस्टर्ब हुन्छ, अनि त्यसपछि त्यही भएर मोबाइलै चलाउनु हुँदैन।
अरू श्लोकहरू के के थाहा छ तपाईँलाई, अलिकता भनिदिनुहोस् न।
नमो विष्णुपादाय कृष्ण पृष्ठ भूतले श्रीमते भक्ति वेदान्त स्वामी नित्य नामिने नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे।
यो चाहिँ के भनेको रहेछ अलिकता?
प्रभुपादको हो यो। यो चाहिँ प्रभुपादले भन्नुभएको छ कि मोबाइल हेर्नु हुँदैन, मासु खानु हुँदैन, भक्ति गर्नुपर्छ अनि भगवत धाम जानुपर्छ, त्यहाँ एकदम रमाइलो हुन्छ, एकदम मिठो मिठो खाना पाउँछ, आइसक्रिम भन्दा धेरै मिठो।
हजुर। ए, भनेपछि तपाईँ पनि मासु खानुहुन्न अहिलेसम्म? मासु खानु भएको छैन?
तर मेरो मम्मीले चाहिँ खानु भएको छ।
ए, तपाईँलाई चाहिँ किन खान मन लागेन क्या मासु?
मासु खायो भने त अघि भनेको थिएँ नि, एक भालाले रोपेर, अघि केही ठाउँमा भालाले रोपेर अनि फेरि तेलको कराईमा हालेर खान्छन्
ए,
काटेर।
भनेपछि तपाईँलाई भविष्यमा चाहिँ के बन्न मन छ?
मलाई भक्ति गरेर भगवत धाम जान मन छ।
ए, भगवानको भक्ति गर्न मन छ होइन? जस्तो कथा वाचिका बन्ने इच्छा छ कि छैन तपाईँको?
ठुलो भएर त्यो अनलाइन क्लास प्रभुजी, अनलाइन क्लास माताजी हुन्छन् नि, भगवानको कुराहरू बोल्ने, त्यो हुन चाहन्छु म।
ए, तपाईँ यति सानो हुनुहुन्छ होइन, तर निकै राम्रो राम्रो कुराहरू तपाईँले गरिराख्नु भएको छ कि, त्यो कसरी?
त्यो मामुले सानोदेखि 4 वर्षदेखि 3 वर्षदेखि सिकाएको हो।
ए, तपाईँलाई अहिलेसम्म सिकाइराख्नु भएको छ। जस्तो मम्मीकै कारणले गर्दा यहाँसम्म आएको छु भन्ने लाग्छ नि तपाईँलाई? तपाईँलाई चाहिँ नेपालमा सबैभन्दा राम्रो लाग्ने गुरु चाहिँ को हुनुहुन्छ?
सेमन्त गुरु।
उहाँ चाहिँ किन राम्रो लाग्यो तपाईँलाई?
मलाई हनुमान पनि मनपर्छ, हनुमानजी पनि मनपर्छ, त्यही भएर उहाँ हनुमानको साधना गर्नुहुन्छ, त्यही भएर।
ए हजुर। ए, हनुमानको साधना गर्नुहुन्छ तपाईँ। बिहान बिहान कति बजी उठ्नुहुन्छ?
म कहिले कहिले 4 बजे उठ्छु, कहिले कहिले 3 बजे उठ्छु, कहिले कहिले 6 बजे उठ्छु।
ए, अनि पूजा गर्नुहुन्छ कि नै भगवानको?
भगवानको धेरै पूजा गर्छु
डेली बिहान बिहान?
बिहान बिहान।
ए
बिहान मामु उठ्ने बित्तिकै म पनि उठ्छु अनि सँगै पूजा गर्छु।
ए, कहिलेकाहीँ मामुले पूजा नगर्नु भएको दिनमा तपाईँ आफै पनि गर्नुहुन्छ?
मिन्स भएको दिन आफै गर्नुहुन्छ, गर्छ।
ए, त्यो इनर्जी आउँछ। भगवान भनेपछि धेरै नै मान्नु हुँदो रहेछ है हजुर। व्रत चाहिँ बस्नु भएको छ कि छैन?
व्रत सबै दिनमा बसिरहेको छु म,
ए, सोमबारको व्रत?
सबैको। जय नरसिंह श्री नरसिंह जय जय नरसिंह उग्रं वीरं महाविष्णु जलं तं सर्वतोमुखं प्रह्लादे सा जया पद्मा मुखा पद्मा भृङ्गा।
ए, त्यसो भए तपाईँलाई एउटा कथा चाहिँ भन्न मन छ। ल, एउटा कथा, सानो कथा मजाले सुनाइदिनुहोस् न।
एउटा हिरण्यकशिपु राक्षस भन्ने थियो अनि त्यसपछि उसले चाहिँ एक दिन बच्चा जन्मेछ उसको, अनि देवताहरूले सोचेछ कि राक्षसको वाइफ हो अनि जन्म्यो भने राक्षस यत्रो ठुलो राक्षस जन्मिन्छ भनेर ठानेको। अनि त्यसपछि उस हिरण्यकशिपुको वाइफलाई चाहिँ देवताहरूले किडन्याप गरेर लगेन। अनि त्यसपछि नारद मुनि आउनुभयो, होइन होइन यो त ठुलो भक्त जन्मिन्छ भन्नुभयो। अनि
नारद मुनिजीले।
नारद, अनि त्यसपछि अनि लिएर जानुभयो आश्रममा, उहाँको आश्रममा। अनि के के हरे कृष्ण हरे कृष्ण अनि श्लोकहरू सिकाउनु भयो। अनि त्यसपछि फेरि एक दिन बच्चा जन्मेछ अनि स्कुल पढ्ने बेला भयो। अनि त्यसपछि फेरि राक्षसको स्कुलमा गएको छ। अनि त्यसपछि राक्षसले भनेको हिरण्यकशिपु चाहिँ भगवान हो, तर हिरण्यकशिपु भगवान होइन, हिरण्यकशिपु भगवान होइन, भगवान विष्णु भगवान हो भन्नेको। अनि त्यसपछि फेरि के पढ्यो भनेको, अनि त्यसपछि हिरण्यकशिपुले के पढ्यो भनेको विष्णु भगवान हो।
पार्वतीजी शिवजी भगवान हो भन्नुभयो। अनि चाहिँ त्यसपछि अनि हिरण्यकशिपुले उसको छोरालाई धकालिदियो, मारो यसे भन्यो उसको सेनापतिहरूलाई। अनि त्यसपछि मार्न खोजेको, जति मार्दा पनि केही भएन। सापको जेलमा राख्दा पनि हरे कृष्ण गरेपछि साप नाच्न थाल्यो। अनि जे गर्दा नि भएन। अनि लास्टमा भगवान आउनुभयो नरसिंहदेव रूप लिएर, हाफ मान्छे, तलको खुट्टा मान्छे अनि माथिको खुट्टा लायन। त्यसपछि हिरण्यकशिपुलाई मारेको, अनि त्यसपछि प्रहलाद महाराजलाई चाटेको, अनि त्यसपछि जानुभयो अनि आशीर्वाद दिएर जानुभयो, सक्यो।
निकै इन्ट्रेस्टिङ रहेछ है। कसले सिकाउनु भएको यो हजुरलाई?
यो मामुले धेरैचोटि भन्नुभयो,
भनेपछि यस्ता कथाहरू धेरै याद छ तपाईँलाई।
धेरै चाहिँ छैन, यो मात्रै हो।
भनेपछि अब तपाईँ भविष्यमा चाहिँ त्यसो भए निकै राम्रो चर्चित के बन्ने?
म Mataji Prabhuji online class, story class man त्यस्तो भन्ने के भगवानको।
ए ओके, ल तपाईँ जस्तै धेरैले भिडियो हेर्दै हुनुहुन्छ, धेरै बच्चा बच्चीहरूले मोबाइल चलाउनुहुन्छ होइन, मासु खानुहुन्छ यो उमेरमा, तपाईँ त 6 वर्षको मात्रै हुनुभयो, के भन्नुहुन्छ उहाँहरूलाई भन्नुहोस् त?
हस्। म सबैलाई भगवत धाम लान चाहन्छु।
मासु नखानुहोस् भन्न चाहनुहुन्छ?
मोबाइल नहेर्नुहोस्।
मोबाइल चाहिँ पटक्कै नहेर्नुहोस् बच्चाहरूले।
भगवान पनि त्यस्तो हेर्दा रिसाउनुहुन्छ।
ए भगवान पनि रिसाउनुहुन्छ मोबाइल चलाउँदा बच्चा बच्चाहरूले।
कहिले त मोबाइल हेरेर कहिले त्यो भाइरसहरू बढ्छन् मोबाइल हेरेर मोबाइलमा, त्यही भएर मोबाइल हेर्नु हुँदैन। अनि बाबाको मम्मीको मोबाइल बिग्रिन्छ, त्यही भएर म हेर्दिनँ।
ए कति ज्ञानी के तपाईँ, कति ज्ञानी, बच्चैदेखि ज्ञानी हो। ओके ल हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
हरे कृष्ण, सबैजनाले धन्यवाद।
हरे कृष्ण भनिदेऊ नि त अन्तिममा।
हरे कृष्ण हरे कृष्ण कृष्ण।